टी20 विश्वकपमा आतंकवादी हमलाको धम्की। नमस्कार, फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आजको भिडियोमा पनि क्रिकेट सम्बन्धी प्रसङ्ग रहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। पाकिस्तान र अफगानिस्तानमा सक्रिय आतंकवादी सङ्गठन IS खोरासानले टी20 विश्वकपको समयमा आतंककारी हमला गर्ने धम्की दिएको छ। त्रिनिदाद र टोबागोका प्रधानमन्त्री किथ राउलीले आतंकवादी सङ्गठनले वेस्ट इन्डिज लगायत धेरै देशहरूमा भिडियो सन्देश पठाएको बताएका हुन्। टी20 विश्वकप जुन 2 देखि जुन 29 सम्म वेस्ट इन्डिज र अमेरिकामा हुनेछ। इस्लामिक स्टेट समर्थक मिडियाले धेरै देशहरूमा खेलकुद कार्यक्रमहरूमा हिंसाको धम्की दिएको छ। IS खोरासानको अफगानिस्तान पाकिस्तान शाखाले प्रचार च्यानल नसिर ए पाकिस्तान मार्फत भिडियो सन्देश जारी गरेको छ। यसमा यी देशहरूमा भएका आक्रमणहरूलाई समर्थन गर्न समर्थकहरूलाई अपिल गरिएको छ। क्रिकेट वेस्ट इन्डिजका CEO जोनी ग्रेभ्सले अधिकारीहरूसँग नजिकबाट काम गरिरहेको र आयोजक देश र सहरहरू विश्वकपभरि निरन्तर निगरानीमा रहेर कुनै पनि सम्भावित खतराहरूको सामना गर्न तयार रहेको बताएका छन्। वेस्ट इन्डिजमा विश्वकपका खेलहरू एन्टिगुआ र Barbuda, Barbados, Guyana, Saint Lucia, Saint Vincent, Grenadines, Trinidad र टोबागोमा हुनेछन्। अमेरिकामा फ्लोरिडा, न्युयोर्क र टेक्सासमा खेल हुनेछन्। रिपोर्टका अनुसार अमेरिकामा जारी विश्वकपका क्रममा आक्रमणको खतराबारे अहिलेसम्म कुनै जानकारी आएको छैन। यहाँहरूले यो विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो कुरा कमेन्ट गर्न नभुल्नुहोला। यहाँहरूको मिठो कमेन्टको आशा र प्रतीक्षा गर्दै भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फेरि खेल सम्बन्धी भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। जय देश, जय खेल जगत।